नमस्कार आदि दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी दिनभरि कहाँ कहाँ के के भयो राष्ट्रिय राजनीतिमा साँच्चीकै गठबन्धन परिवर्तन, सरकार परिवर्तन अथवा काङ्ग्रेस एमाले गठबन्धन अथवा माओवादी काङ्ग्रेस गठबन्धन, देउबा प्रचण्ड गठबन्धन, केपी शर्मा ओली देउबा गठबन्धन कतै सम्भव राष्ट्रिय राजनीतिमा बहसको विषय भएको छ आज दिनभरि। आज हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र आज हामी गण्डकी प्रदेशतिर लिएर जान चाहन्छौँ। गण्डकी प्रदेशमा राजनीतिमा फेरि पनि भुइँचालो। गण्डकी प्रदेशका ऊर्जा मन्त्री फणिन्द्र देवकोटा सांसद पदमुक्त भएका छन्, तर मन्त्री बन्ने पक्का भएको छ। मुख्यमन्त्री सुरेन्द्र पाण्डेले फेरि पनि 6 महिनाको लागि मन्त्री बनाउँदै हुनुहुन्छ र 30 दिनभित्र उहाँले विश्वासको मत लिनुपर्छ र विश्वासको मत पनि पाउने सम्भावना बढेको छ। सांसदको सङ्ख्या घटिसकेपछि 59 भइसकेपछि पाण्डेले विश्वासको मत पाउने र पदमुक्त भएका फणिन्द्र देवकोटा सर्वोच्च अदालत जाने। हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। गण्डकी प्रदेशमा अब राजनीतिक स्थायित्व र विकास समृद्धि होला त एमाले कस्तो रणनीति बनाउला, हामी यसबारेमा विशेष खुलासा गर्न चाहन्छौँ। र काठमाडौँ महानगरपालिकाको कुरा गर्न चाहन्छौँ। आगामी आर्थिक वर्षको लागि बजेट आयो, नीति र कार्यक्रम आयो, तर साँच्चीकै के के छ त नीति र कार्यक्रममा, जनताका मन जित्ने कुराहरू के के छन्, हामी यसबारेमा पनि विशेष खुलासा गर्न चाहन्छौँ। धुम्रपान, मद्यपान, लागु औषध प्रयोगमा पूर्ण निषेध, बन्देज लगाउनै पर्छ। बालेन शाह, तपाईँ अगाडि बढ्नुहोस्, काठमाडौँलाई राम्रो सहर बनाउनुहोस् र विश्वका पर्यटकहरूको लागि नमुनाको सहर बनाउनुहोस् र जनताले वावा बालेन शाह भन्ने अवस्थामा काठमाडौँ महानगरपालिकालाई पुर्याउनुहोस्। तपाईँलाई हाम्रो समर्थन रहन्छ। जनताको काम गर्ने जनताको प्रतिनिधिलाई हामी जहिले पनि समर्थन गर्छौँ। भ्रष्टाचार विरोधी जनताका प्रतिनिधिहरूलाई हामी जहिले पनि स्याल्युट गर्न चाहन्छौँ। बालेन शाहजी अगाडि बढ्नुहोस्, भ्रष्टाचारलाई कारवाही गर्नुहोस्, भ्रष्टाचारलाई कारवाही गर्न जनमत बनाउनुहोस् र संविधानले दिएको अधिकार प्रयोग गरेर काठमाडौँ महानगरपालिकालाई सुन्दर हराभरा राम्रो नमुनाको सहर बनाउनुहोस्। हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। के के छन् त? माओवादीको कुरा गर्न चाहन्छु, प्रचण्डको कुरा गर्न चाहन्छु। प्रचण्डले पार्टीको विधान अधिवेशनबाट प्रत्यक्ष निर्वाचन गर्ने निर्णय भएकोले अब मनोनयन प्रणाली अन्त्य गर्ने बताएका छन्। गर्नुहोस्, मनोनयन गरेर हुँदैन, अब प्रत्यक्ष रूपमा निर्वाचित हुनुपर्छ। सबै नेपालका कम्युनिस्टहरू एकताबद्ध गर्नुपर्नेमा जोड। कम्युनिस्टहरू कहिले एकताबद्ध हुँदैनन् प्रचण्डजी, ढुक्क हुनुहोस्। नेपालको कम्युनिस्ट मिलाउन तपाईँलाई महाभारत छ, एकजनालाई मिलाउनु भयो अर्को भाग्छ, एउटा पार्टीलाई विलय गराउनु भयो अर्को पार्टी फुट्छ, एउटा पार्टीसँग एकीकरण गर्नुभयो त्यही नेताले त्यही पार्टी फुटाइदिन्छ। नेपालका कम्युनिस्टहरू मिल्ने भनेको एका देशमा एउटा कथा भने जस्तै हो। हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। के के छन् त? हाम्रा देशका मन्त्रीहरूको हामी कुरा गर्न चाहन्छौँ। लोकतन्त्रमा पार्लियामेन्ट सिस्टममा प्रधानमन्त्री कार्यकारी भइसकेपछि प्रधानमन्त्रीको कुरा गर्नुपर्छ। प्रधानमन्त्रीले गरेको कामको हामी मूल्याङ्कन गर्न चाहन्छौँ। अनि प्रधानमन्त्रीको सारथीहरूले आफ्नै बखान गर्ने, मन्त्रीहरूले आफै मपाई गर्ने, प्रधानमन्त्रीको कामको प्रशंसा गर्नुहुन्छ मन्त्रीहरू कसैले? अहिलेसम्म कुनै पनि मन्त्रीले प्रधानमन्त्रीको प्रशंसा गरेका छैन। ल, र मन्त्रीहरूले खालि आफ्नै बखान गर्छन्, आफ्नै कामको मूल्याङ्कन आफै गर्छन्। जनताले गर्ने हो। तपाईँले 100 दिनमा कति काम गर्नुभयो जनताले भन्ने हो। मन्त्रीहरूले पत्रकार सम्मेलन गरेर बताउने होइन, जनताले खोज्ने हो। फलानु मन्त्रीले कति राम्रो काम गर्यो भनेर जनताले तपाईँहरूको मूल्याङ्कन आफै गर्ने हो। तर हाम्रा देशका मन्त्रीहरू त 100 दिन पुगेको उपलक्ष्यमा पत्रकार सम्मेलन गर्न थाले। प्रधानमन्त्री हो नि सरकारको प्रमुख त। र आज त गृहमन्त्री रवि लामिछानेले 100 दिनको उपलब्धिको फेरिस्त सार्वजनिक गर्दै भन्नुभयो, मैले जति काम कसैले गरेका छैन। गृहमन्त्रीज्यू, तपाईँले के के गर्नुभयो? देशको शान्ति सुरक्षाको अवस्था कस्तो छ यसबारेमा जनतालाई बताउनुहोस्।
आज तपाईँले आफ्नो 100 दिनको मूल्याङ्कन गरिरहँदा, सार्वजनिक गरिरहँदा उपलब्धिहरू अनि आजै बाह्रको आदर्श नगरमा के के भयो, नगरपालिकामा के के भयो, अज्ञात समूहले गोली प्रहार गरी क्याम्पस प्रमुखको हत्या गरेको छ, क्याम्पस प्रमुखको हत्या गरेको छ र गोली प्रहारबाट रामराजा बहुमुखी क्याम्पसका प्रमुख हरिभूषण कुशवाहाको मृत्यु भएको छ। शान्ति सुरक्षा राम्रो छ गिरिबन्धु, तपाईँले राम्रो काम गर्नुभयो भने हामी खुलेर प्रशंसा गर्न चाहन्छौँ। हामी आलोचना नराम्रो कामको मात्रै गर्छौँ, हामी टिका टिप्पणी सकारात्मक सोच राखेर गर्छौँ। हाम्रा देशका नेताहरूलाई हामी भन्न चाहन्छौँ, जनताको बारेमा केही गर्नुहोस्। गिरिबन्धु, तपाईँले आज पत्रकार सम्मेलनमा पत्रकारहरूको जवाब किन दिनु भएन? प्रश्नको जवाब तपाईँ किन पत्रकारको प्रश्नको जवाब दिनुहुन्न? गिरिमन्ज्यू, तपाईँ त पत्रकारबाट राजनीतिमा आएको, पत्रकारिताको पेसाबाट सफल भएर राजनीतिमा आएर पार्टी खोलेर पार्टी अध्यक्ष बनेर उप प्रधानमन्त्री गृहमन्त्री बनेको व्यक्ति, अनि पत्रकारहरूले प्रश्न सोद्धाखेरि तपाईँ उम्किन मिल्छ? तपाईँले त खुलम खुला पत्रकारको प्रश्नको उत्तर दिएर आफूले गरेको कामको फेरिस्त बताउनुपर्छ। म त गृहमन्त्री भन्न चाहन्छु, बोलाउनुहोस् पत्रकारलाई, अन्तर्वार्ता दिनुहोस् र भन्नुहोस् मैले 100 दिनमा यति काम गरेँ भनेर। त्यसैले आजको कार्यक्रममा हामी हाम्रो देशको गृहमन्त्रीको बारेमा चर्चा गर्न चाहन्छौँ। हामी पूर्वाग्रही छैनौँ, राम्रो काम गर्नुभयो भने वाह वाह भन्छौँ। शान्ति सुरक्षा राम्रो गर्नुहोस्, सुरक्षाकर्मीलाई राम्रोसँग काखा पाखा नगरी जिम्मेवारी दिनुहोस्। आइजिपी परिवर्तन गर्ने चलखेल सुरु भएको हो, अहिले बेला भयो, उपयुक्त समय हो। प्रश्न उठेका छन्, आइजिपी परिवर्तन आजको आवश्यकता हो कि होइन? र आजै हाम्रा देशका मन्त्रीहरूले पत्रकार सम्मेलन गर्नुभयो। भूमि सुधार व्यवस्था मन्त्री बलराम अधिकारीले पनि पत्रकार सम्मेलन गरेर आफूले गरेको राम्रो कामको फेरिस्ता बाहिर ल्याउनु भएको छ। ल्याउनुहोस् मन्त्रीज्यू, राम्रो काम गर्ने मन्त्रीलाई हामी समर्थन गर्छौँ। अनि रक्षा मन्त्रीले पनि आज धेरै कुरा बाहिर ल्याउनु भएको छ र हाम्रो देशको रक्षा मन्त्रीले गरेको कामको पनि हामी खुलेर प्रशंसा गर्न चाहन्छौँ। र साँच्चीकै अहिलेको अवस्थामा देशका मन्त्रीहरूले राम्रो काम गर्नुपर्छ, जनताको मन जित्नै पर्छ। र मन्त्रीहरू के के गर्दैछन् भन्ने बारेमा आज हामी फेरिस्त बताउन चाहन्छौँ र अन्य मन्त्रीहरूको बारेमा पनि हामी तपाईँलाई केही नयाँ कुरा दिन चाहन्छौँ। मन्त्रीहरूका गतिविधि, मन्त्रीहरूका काम र मन्त्रीहरू सदनमा जाँदैनन् अनि मन्त्रालयमा बसेर पत्रकार सम्मेलन चाहिँ गरिरहन्छन्। मन्त्रीहरू सदनमा जानु पर्दैन। आज पनि मन्त्रीहरू किन गएनन् छलफलमा? किन खानेपानी मन्त्री राजेन्द्र कुमार राई किन जानु भएन? सञ्चार मन्त्री रेखा शर्मा किन जानु भएन सदनमा? हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ र आज हामी नेपाली कङ्ग्रेसको बारेमा चर्चा गर्न चाहन्छौँ। शेखर कोइरालाको आक्रोश, काङ्ग्रेसका वरिष्ठ नेता शेखर कोइरालाले भन्नुभयो शेरबहादुर देउबा असक्षम, साँच्चीकै असक्षमै हो त? पार्टी विधानअनुसार उहाँले पार्टी चलाउन नसकेको हो, किन चलाउन सक्नु भएन? विभागहरू किन गठन भएन? यसबारेमा धेरै चर्चा गर्न चाहन्न। जसमा नेपालका अध्यक्ष उपेन्द्र यादवको कुरा गर्न चाहन्छु, उहाँका गतिविधिको कुरा गर्न चाहन्छु, विश्वकपको कुरा गर्न चाहन्छु। म विश्वकपको कुरा गर्दाखेरि क्रिकेटमा भोलि बिहान नेपालले दक्षिण अफ्रिकासँग खेल्दैछ। अब नेपालले जित्नुपर्छ। हामी सबैले शुभकामना दिनुपर्छ नेपालको खेलाडीहरूलाई, नेपालका क्रिकेट खेलाडीहरूलाई हामी सबैले हौसला दिनुपर्छ र तपाईँहरू विश्वविजेता बन्नुहोस्। हाम्रा देशका क्रिकेट खेलाडीहरू कुशल छन्, सक्षम छन् र जस्तो सुकै चुनौती पनि पार गर्न सक्छन्। विश्वमा नेपालको नाम क्रिकेटले राख्छ, राख्नुपर्छ। म केही समयको विश्रामपछि आउनेछु।